नेपालमा Comedy Champion, The Voice of Nepal, Nepali Tara, Nepal Idol, Nepali Lake Star जस्ता दर्जन बढी रियालिटी सोहरू छन्। तर ती रियालिटी सोहरूका विजेताहरू अहिले कता छन् त, के गर्दैछन् भन्ने कुरा कसैलाई थाहा छैन। अर्थात् नेपालका रियालिटी शोका विजेताहरू समयसँगै हराउँदै जाने गरेका छन्। आजको भूगोल टिभीमा किन हराउँछन् त रियालिटी शोका विजेता भन्ने विषयमा तपाईँका लागि हामीले तयार पारेको यो भिडियो सामग्री हेरौँ। केही दिनअघि नेपाल आइडल सिजन 5 को उपाधि करण परियारले जिते। ग्रान्ड फिनालेमा बर्दियाका करणले पोखराकी सलोमी गुरुङ, दार्जिलिङका सचिन विश्वकर्मा र मोहित भुजेललाई पछि पार्दै उपाधि जितेका हुन्। विजेता करणले ट्रफीसँगै 25 लाख रुपियाँ समेत प्राप्त गरे। विजेता बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर करणलाई बधाई तथा शुभकामना सहित गिटार उपहार दिएका थिए। विजेता घोषणा लगत्तै करण निकै व्यस्त छन्। उनी अचेल दैनिक जसो गीत रेकर्डिङ र अन्तर्वार्तामा व्यस्त छन्। अबको एक वर्ष उनले नेपाल आइडल आयोजकको विभिन्न कार्यक्रममा सहभागी हुनुपर्नेछ। आयोजकले हरेक पटक विजेतालाई लिएर विदेश टुरदेखि विभिन्न कार्यक्रम गर्दै आएका छन्। करण झैँ व्यस्त छन् सुनिल खड्का पनि। शनिबार comedy reality show Comedy Champion 3 को विजेता भएपछि उनी व्यस्त बनेका हुन्। प्रतियोगिताबाट कार र 25 लाख नगद समेत हात पारेका उनी पछिल्लो समय मिडियामा अन्तर्वार्तादेखि कार्यक्रमको छलफलमा व्यस्त हुने गरेका छन्। धेरै रियालिटी शोका विजेता विगतमा करण र सुनिल जस्तै व्यस्त देखिन्थे। उनीहरूको चर्चा पनि चुलेको हुन्थ्यो। तर समयसँगै यसअघिका विजेताहरू कोही गुमनाम भइसकेका छन् भने कोही तुलनात्मक रूपमा कम सक्रिय छन्। नेपाली रियालिटी शोका अधिकांश विजेताहरू सुरुमा चम्किन्छन्, त्यसपछि क्रमशः सेलाउँछन् र हराउँछन् पनि। तीमध्ये कति त विदेश पलायन पनि भइसकेका छन् भने कति गुमनाम छन्। Nepali Tara, Comedy Champion, Nepal Idol, Nepal Lok Star, Dancing Star, The Voice of Nepal लगायत नेपालमा थुप्रै रियालिटी सोहरू छन्, जसले विजेताहरूको थुप्रै नवप्रतिभा भित्राएका छन्। यसरी भित्रिने प्रतिभा सुरुमा निकै सक्रिय हुन्छन् र पछि बिस्तारै हराउँछन्। 3 सिजन आयोजित नेपाल ताराले दीपक लिम्बू, सन्तोष लामा र प्रताप लामा गरेर विजेताहरूको रूपमा 3 नवप्रतिभा भिर्ताएको थियो। पहिलो नेपाली तारा दीपक लिम्बू साङ्गीतिक क्षेत्रमा सक्रिय छन्, तर उनको सक्रियता पहिले जस्तो छैन। सन्तोष लामा विदेशमा छन् भने प्रताप लामा गुमनाम छन्। नेपाल लोक स्टारले 2 सिजन गरेर सनी विश्वकर्मा र बलराम विश्वकर्मालाई गरी 2 विजेता भित्रायो। सनी अहिले अलिअलि सक्रिय छन् भने बलरामको सक्रियता त्यति देख्न सकिन्न। त्यस्तै डान्सिङ स्टारले पनि छिरिङ शेर्पा र सुमी मोक्तान गरी 2 विजेता बाहिर ल्याएको थियो। सुमी फाट्टफुट्ट फिल्म गर्छिन् भने छिरिङ के गर्दैछन् कसैलाई पत्तो छैन। नेपाल आइडलका 4का विजेताको अवस्था पनि त्यस्तै हो। बुद्ध लामा, रवि ओडा, सन्जा चौलागाई, भूपेन्द्र थापा मगर अहिले पहिले जस्तो सक्रिय छैनन्। चारमध्ये बुद्ध लामाको गीत सङ्गीतमा बढी सक्रियता देख्न सकिन्छ। रवि ओड पारिवारिक झन्झटमा अल्झिएका छन् भने सन्जाको फाट्टफुट्ट काम गरिएका छन् भने भूपेन्द्र विदेशमा छन्। कमेडी च्याम्पियन सिजन 1 र सिजन 2 का विजेता हिमेश पन्त र भरतमणि पौडेल पनि पहिले जस्तो सक्रिय छैनन्। राजनीतिमा समेत देखिएका हिमेशले भर्खर कमेडी फिल्म अभिनय सुरु गरेका छन् भने भरतमणिलाई केही कार्यक्रममा देख्न सकिन्छ। The voice of Nepal 1 का विजेता सिडी विजय अधिकारी, सिजन 2 का राम लिम्बू, सिजन 3 का किरण गजमेर, सिजन 4 का करण राई पनि पहिले जस्तो सक्रिय छैनन्। सिजन 4 का विजेता किरण गजमेर पछिल्लो समय अमेरिकामा छन्। रियालिटी शोका विजेता सुरुको एक वर्ष निकै चम्किने र त्यसपछि बिस्तारै सेलाउने गर्दछन्। कतिपय त हराउने समेत गरेका छन्। त्यसो हुनुका अनेक कारण छन्। त्यसमध्ये एउटा प्रमुख कारण मेहनतको कमी रहेको नेपाल आइडलका निर्देशक सुरेश पौडेलको भनाइ छ। रियालिटी शोको प्रतिभा उजागर गर्ने, बाहिर देखाउने गर्दछ। विजेता बनेपछि अगाडि बढ्ने नबढ्ने विजेताको मेहनतको भर पर्ने उनी बताउँछन्। हरेक वर्ष भित्रिने नयाँ विजेताले उनीहरूलाई प्रभाव पार्ने सुरेशको धारणा छ। उनको धारणासँग सहमत छन् कमेडी च्याम्पियनका निर्णायक सन्तोष पन्त। सन्तोष पन्त विजेता बन्नका लागि गरेको जस्तो मेहनत त्यसपछि नगरेका कारण हराएको हुन सक्ने बताउँछन्। बेला बेलामा भित्रिने विजेताले पनि पछिल्ला विजेतालाई ओझेलमा पार्ने गरेको उनको विचार छ। सुरेश पौडेल र सन्तोष पन्त भन्दा भिन्न धारणा छ सङ्गीतकार अर्जुन पोखरेलको। रियालिटी शोका विजेता सीमित व्यक्तिबाट छानिने भएकाले बाहिर आएपछि धेरैसँग प्रतिस्पर्धा गर्न नसकेर हराउने गरेको उनको धारणा छ। रियालिटी शोमा विभिन्न कारणले उत्कृष्ट फालिएर अर्कोले जित्न सक्ने जोखिम पनि रहने पोखरेलले सुनाउँछन्। उनीहरूले विजेता बन्न भन्दा बजारमा भिज्न अझ बढी धेरै प्रतिस्पर्धा हुने बुझ्न जरुरी रहेको पोखरेलको भनाइ छ। कतिपय मानिस विजेता भएपछि सबै थोक पाए भन्ने घमण्ड समेत बिग्रिने गरेको पोखरेलको भनाइ छ। तपाईँको विचारमा किन हराउँछन् त रियालिटी शोका विजेता? कृपया कमेन्टमा भने लेख्न नबिर्सिनुहोला। आजको भिडियो सामग्री हामीले रातो पार्टीको सहयोगबाट तयार पारेका हौँ। यो स्टोरी कुबेर गिरीले रातो पार्टीमा लेख्नु भएको छ। तपाईँलाई हामीले तयार पारेका भिडियो सामग्रीहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने हामीसँग जोडिनुहोला र हामीप्रति केही जिज्ञासा भए कमेन्टमा लेख्न भने नबिर्सिनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।